दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ, तपाईँहरूले अभियान चलाइरहनु भएको छ, राज संस्था पुनर्स्थापनाको माग र मुद्दा एजेन्डा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, अहिले के छ विशेष?
अब अहिले त देशै राजाको खोजीमा छ त, किनकि राजा नहुँदा देशै अनाथ भएको छ, जनतै अनाथ भएका छन्। अब कुनै पनि हालतमा नेपाली जनताले राज संस्था स्थापित गर्न खोजिरहेछन्। हामीले जनतालाई जगाएर साई युवा शक्ति नेपालले कार्यक्रम चाहिँ निरन्तर रूपमा अनवरत रूपमा दिइरहेछ।
तपाईँले राजा खोजिराखेको छ भन्नुभन्छ, कहाँ खोजिरहेको छ राजा जनताले? अहिले त चुनावमय भइसकेको छ, अब फागुन 21 गते चुनाव हुँदैछ।
अब एउटा चाहिँ के हो भने चुनाव भन्ने कुरा चाहिँ एउटा प्रजातान्त्रिक अभ्यास हो। त्यो चुनाव आएपछि दसैँ आएको भन्दा नि चर्को गरेर चाहिँ मिडियाकर्मी साथीहरू, युवा साथीहरू उम्मेदवारको पछाडि दौडिरहेको देखिन्छ। यो चुनाव त हुँदैछ, कुन अवस्थामा हुँदैछ, यो चुनावले चाहिँ कुन परिणाम दिन्छ, देशघाती छ कि राष्ट्रवादी छ कि भन्ने कुरा बुझ्नु पनि जरुरी छ। चुनाव विरोधी हामी होइनौँ, हामी पनि चुनाव चाहन्छौँ, प्रजातन्त्र बलियो बनाउन चाहन्छौँ। नेपालमा प्रजातन्त्र राजा थिएनन् भने, राजसंस्था थिएन भने नेपालमा कहिले पनि प्रजातन्त्र आउँदैन थियो। राजाको साथ सपोर्ट र सहयोगमा आएको प्रजातन्त्र, त्यो चुनाव र त्यो प्रजातन्त्रको माया राजालाई जति कसैलाई छ होला, र ठुलो शक्ति राजाको पक्षमा छ, ठुलो जनमत छ, 90% जनता राजाको पक्षमा छन्।
त्यो कहाँबाट भन्दै हुन्छ? आजै एकजना, आजै एउटा कार्यक्रममा प्रचण्डले भनिसक्नुभयो, इतिहासमा जनक्रान्तिबाट फालिएका केही व्यक्तिले चुनाव हुँदैन भनेर अफवाह फैलाइरहेका छन्, सचेत हुन आग्रह गरिरहेका छन्। तपाईँले सुन्नु भएन यो कुरा?
अब उहाँको अभिव्यक्तिलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आत्तिएर मर्न लागेको बेला चाहिँ तपाईँको चाहिँ अत्तालिन्छ नि मान्छे, सास जाने बेला, कथित पूर्व आतङ्ककारी नै भन्नु पऱ्यो हामीले। उहाँ त पहिला आतङ्ककारी नै हो, विश्वले ट्याग लगाएको थियो, अमेरिकाले सुद्धा अहिलेसम्म हटाएको छैन होला। नेपालमा यत्रो धन जन सारा क्षति गराएर कथित जनयुद्धको नाममा नेपाली जनतालाई गणतन्त्रको भ्रम दिएर निरङ्कुशता लादेर भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार सहन नसकेर जनताले चाहिँ जेनजी रूपी आन्दोलनमा चाहिँ लहर दिएको। केही दिन त उहाँ कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कसै जनतालाई थाहा नै थिएन। सिंहदरबारबाट भाग्न कसरी भागौँ भनेर त्यो पनि नेपाली सेनाले उद्धार गरेर चाहिँ लुकाएको। जनताको आक्रोश थाम्न नसकेर जनताले भेटेका थिए भने के गर्थ्यो होला? उहाँले अझै राजालाई जनताले फ्याँके, जनक्रान्तिले फ्याँके। के हो जनक्रान्ति? भ्रष्टाचार गर्नु जनक्रान्ति हो? यो देशलाई कङ्गो जस्तो खोक्रो बनाएर, लिबिया जस्तो बनाएर आज कुन अवस्थामा देश छ हेर्नुहोस् त, यो गणतन्त्र लोकतन्त्रको नाराले।
तपाईँहरूले भनिरहनु भएको छ पहिला निकास अनि निर्वाचन त भनिरहनु भएको छ, तर गणतन्त्रवादी अथवा अहिलेको जति पनि दलहरू छन् सबै निर्वाचनमय भइसकेका छन्, सबैले उम्मेदवार दिइसकेका छन्, फागुन 21 गते चुनाव हुनुपर्छ भनिसकेका छन्।
र सुन्नु, म भन्न चाहन्छु, अब अहिले यो अब यो गणतन्त्रको अवशेष के?
अब कहाँबाट तपाईँले राज संस्था ल्याउनुहुन्छ?
गणतन्त्र किन चाहियो? तपाईँलाई चाहिएको छ गणतन्त्र? गणतन्त्र चाहिँदैन भनेर व्यवस्था विरुद्धको आन्दोलन यत्रो भएर गणतन्त्रको राष्ट्रपति भइसके, गणतन्त्र ल्याउने प्रमुख पात्र अहिले भन्नुभयो नि तपाईँले, पूर्व आतङ्ककारी प्रचण्ड भागेर माओवादी भन्ने पार्टी छोडेर नेकपा बनाएर, होइन, गणतन्त्र कहाँ छ? अनि आज सुन्नु न, आज भेन्टिलेटरमा पुगेर मरिसकेका गणतान्त्रिक व्यवस्था, मरिसकेका संविधान, भागिसकेका राष्ट्रपति, होइन, भेन्टिलेटरमा पुगिसकेका प्रचण्ड अहिले आएर फेरि त्यही गणतन्त्रको धङधङ्गी देखाएर जनताले अब मान्छन्।
गणतन्त्र जुन तपाईँले भन्नुभयो नि अहिले गणतन्त्र
म त प्रचण्डलाई, पूर्व प्रधानमन्त्री, पूर्व आतङ्ककारी प्रचण्डलाई के भन्न चाहन्छु भने जनताले उहाँलाई कालो मोसो दलले लहट्नुपर्छ हरेक मतदाताले। अहिले पनि त्यहाँ चाहिँ तपाईँको रुकुम रोल्पा चाहिँ त्यो चाहिँ पिछडिएको ठाउँमा गएर अहिले उहाँ चुनाव लड्ने ठाउँ कहाँ रे?
रुकुम पूर्वबाट
रुकुम पूर्वमा गएर अझै जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रममा राखेर नौटङ्की गरेर त्यहाँ जनतामा भात खाएको दुनियाँ दिवाना, अब त्यो जनताले बुझ्दैनन्, पत्याउँदैनन्।
तपाईँले गणतन्त्रको अब गणतन्त्रको अन्त्यको लागि चाहिँ जुन आन्दोलन भन्नुभयो नि, जेनजी आन्दोलन त घुसपैठबाट भयो भनिरहनु भएको छ त।
अनि गणतन्त्र ल्याउने प्रचण्ड, सुन्न सुन न, गणतन्त्र ल्याउने प्रचण्ड गणतन्त्र छोडेर भागेर कहाँ अहिले रुकुम पूर्व पुग्नु भयो भने होइन,
उहाँलाई बोलाइयो त्यता, आघात माया दिए जनताले, रुकुम पूर्वका जनताले बोलाए, विकासको लागि बोलाए, निकासको लागि बोलाए।
कसले बोलायो? आज उहाँ प्रधानमन्त्री भइरहँदा, सुन, उहाँ प्रधानमन्त्री भइरहँदाखेरि उहाँले त्यो रुकुम पूर्वमा गएर एकचोटि टुलुक्क हेर्नुभयो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब गणतन्त्रका मतियार, गणतन्त्रका चाहिँ अवशेषहरूका दाह संस्कार हुन मात्रै बाँकी छ, यी समाप्त भइसके र नयाँ नेतृत्वहरू, नयाँ पार्टीहरूलाई पनि मरेको गणतन्त्र स्वीकार नगर्न म अनुरोध गर्न चाहन्छु।
तपाईँले भनेको मान्छन् त अब?
हामीले भनेकै मानेर आज राजाको पक्षमा देश अगाडि बढिरहेछ। आज राजा चाहिँ तपाईँको पोखराबाट काठमाडौँ आउँदा हेर्नुहोस् जनलहर, झापाबाट काठमाडौँ आउँदा हेर्नुहोस् जनलहर। राजाले के बोलाएर मासु भात खुवाएर कार्यकर्ता बनाएर खटाएको कार्यकर्ता थिए र ती सबै तपाईँको आँखाको देखादेखी आज तपाईँको चाहिँ सामाजिक सञ्जाल, डिजिटल मिडिया, हरेक चाहिँ जनताको चाहिँ चोक चोक घर दैलोमा राजा चाहियो भने यत्रो बहस जनताले गरिरहेछन्। जेन्जी आन्दोलनमा राष्ट्रपति भवन जल्यो, ठुल्ठुला पार्टी कार्यालय जले, सबै कुरा जल्यो, तर राजासँग जनताको भावना जोडिएका कारणले निर्मल निवासमा एउटा ढुङ्गो सुद्धा पनि हानिएन। भने यो तमाम नेपाली जनताको आस्था निर्मल निवाससँग जोडिएको छ, ज्ञानेन्द्र सरकारसँग जोडिएको छ। त्यो आस्थालाई नजरअन्दाज गर्दै अब फेरि एउटा दसैँ आस्था, एउटा पर्व आस्था चाहिँ चुनाव आछ, फेरि गणतन्त्र बलियो हुन्छ, यही ठुला पार्टी आउँछन्, यही ठुला पार्टीलाई हामीले रिझाउनुपर्छ, यिनीहरूबाट हामीले खाना पाउनुपर्छ, ल्याउन पाउनुपर्छ भनी लोभै लोभमा कुनै पनि युवा, कुनै पनि जनता, कुनै पनि मिडियाकर्मी पछाडि लाग्न मिल्दैन, त्यो राष्ट्रघात हुनसक्छ।
अब जस्तै तपाईँले भन्नुभएको छ नि, जस्तै पहिला राज संस्था पुनर्स्थापना गरौँ अनि मात्रै हामी निर्वाचन जान्छौँ, निर्वाचनको विरोधी हामी होइनौँ भन्दाखेरि अब त दल अगाडि बढिसके, निर्वाचन भइहाल्छ। तपाईँहरूले भन्न थालेको धेरै वर्ष भयो, तपाईँहरूले सबै दल बढिसकेका छन्, कुन दल चाहिँ बाँकी छ?
कुन दल कुन दल भने जुन दल सुन्नु, जुन दललाई जनताले बहिष्कार गरेर आगो लगाएर माओवादीको पार्टी कार्यालय आगो लगायो हो कि होइन?
तपाईँहरूभन्दा बाहेक कोही छ? त्यो त घुसपैठ भएको हो, त्यो घुसपैठ भयो त्यता।
घुसपेट भन्ने कुरै भएन नि, कहाँबाट आयो उहाँ? सुन्नु न,
तपाईँहरू जेनजीको नाम लिनु भएको छ त घुसपैठ भयो भनिरहेको छ त।
युरोप अमेरिकाको मान्छे आएर आगो लगाए, इन्डियाको मान्छे आएर आगो लगाए, यहीँ जनताले असन्तुष्टि जनाउँदा घुसपेट भयो भन्ने नेपाली जनतै थिए नि होइन? त्यो जनताको आक्रोश थियो नि, असन्तुष्टि थियो नि। यिनीहरूले भ्रष्टाचार गर्दा गर्दा जनताले झुक्क्याउँदा झुक्क्याउँदा सहन नसकेर भएको घटना थियो नि। अझै पनि रोकिएको छैन आगजानी आक्रोश। अहिले तपाईँले हेर्नु, रौतहटमा हेर्नुहोस्, अथवा चाहिँ अब यो सत्ताको लोभमा चुनावी कार्यक्रमहरूमा भएको झडप हेर्नुहोस्, त्यो पनि घुसपेट। त्यसैले म के भन्न चाहन्छु भने यत्रो अझै अर्को विध्वंस हुने अवस्था देखिएको छ, जनताको आक्रोश अझै शान्त भएको छैन। तपाईँ चुनावी रटानमा एमाले आइहाल्छ, काङ्ग्रेस आइहाल्छ, माओवादी आइहाल्छ भनेर ठुला दल सहभागी हुने बित्तिकै जम्मै जादु भयो। अब यो ठुला दलको त्रासबाट नेपाली जनता मुक्त हुने कहिले? तपाईँको मिडिया मार्फत म क्वेसन गर्न चाहन्छु, एमालेको त्रास, काङ्ग्रेसको त्रास, माओवादीको त्रास र अहिले चाहिँ नयाँ पार्टी स्वतन्त्र पार्टीको त्रासबाट मुक्ति हुने कहिले? राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, अब मुक्ति हुने बेला यही हो। ज्ञानेन्द्र सरकारले आह्वान गरिबक्स्या छ, राजाको गद्दी आरोहण गराउने, सर्वपक्षीय सहमतिमा सबैलाई मिलाएर देशलाई शान्त गराएर अनि चुनावमा जाँदा राम्रो हुन्छ नि। यो देशमा अहिले सङ्कटकाल छ, सेना लगाएर चुनाव गराउनु पर्ने।
जस्तै तपाईँले भन्नुभयो नि राजाका पक्षमा र गणतन्त्रका विपक्षमा अस्तिको आन्दोलन भयो भन्नुभयो, यदि त्यस्तो हो भने राजाकै पक्षमा आन्दोलन भएको भए तपाईँहरू कहाँ जानुभएको थियो? किन चाहिँ त्यति बेलै राज संस्था पुनर्स्थापना गर्न सक्नु भएन त?
तपाईँहरूको कुरा नगर्नुहोस् र, सुन्नु, राजाको लागि सबै बराबरी।
किन जनताहरू आउनु सक्नु भएन?
राजाको आफ्नो मान्छे पशुपति खड्का मात्रै होइन, राजाको दल राप्रपा होइन, राजाको आफ्नो मान्छे दुर्गा प्रसाई होइन।
तर कोही न कोही त अगाडि बढ्नु पर्ला नि।
सुन्नु, कोही न कोही जनता सर्वपक्षीय, सुन्नु नेपालको राजसंस्था पुनर्स्थापना गर्ने लिडर कोही पनि चाहिएको छैन।
जनता आउनको लागि पनि त कुनै कसैले त लिडिङ गर्नु पर्ला नि त।
जनता बुझेर, राजसंस्थाको महत्त्व बुझेर, ज्ञानेन्द्र सरकारको महत्त्व बुझेर जनता सडकमा ओर्लिनुपर्छ।
कहिले वर्षले त
सुन, घरमा निदाएर बसेर तपाईँले मनमा राजा बोकेर राजा कहिले ल्याउने भनेर हामीलाई क्वेसन गरेर नेपालमा राजसंस्था फर्किँदैन। तपाईँ अल्छी गर्ने, हाम्रो तमासा हेर्ने, यसले कस्तो कार्यक्रम गर्दो रहेछ हेर्ने, अनि ठुलो भयो भने आउने, सानो भयो भने घरमा निदाएर बस्ने, तिमीहरूको राजा आउँदैन भन्ने। राजा कसैको होइन, राजा देशको हो। हामीले खोजेको राजसंस्था नेपालको हो। तपाईँ हामी नेपाली जनताको साझा अभिभावक हो, राष्ट्रिय एकताको प्रतीक हो, विश्वभरिको हिन्दूहरूको सम्राट हो।
त्यो राजा हामीले पुनर्स्थापना गर्न खोजिरहेको छौँ नि। राज संस्था पुनर्स्थापना गरेर मैले घरमा लगेर राख्ने हो र?
तपाईँहरू कति मिठा मिठा सपना देख्नु भएको क्या। 80 सालमा पनि अब 80 सालभित्र राजा आउँछ भन्नुहुन्थ्यो, 81 आयो 81 भित्र भन्नुहुन्थ्यो, अब 82 भन्नुहुन्छ, अब फागुन 21 जना लगाइसक्यो, अहिलेसम्म केही पनि अत्तो पत्तो छैन।
हामी राज संस्था सुन्नु न, सपनाको कुरा, वास्तविकता, देशको आवश्यकता।
कति सपना मिठा मिठा मात्र देख्ने
र हामीले के भनिरहेको छौँ, राज संस्था पुनर्स्थापना नभएछ हामी सडक आन्दोलन गर्छौँ, राज संस्था पुनर्स्थापना गर्ने सपना सदैव देखिरहन्छौँ। यो हाम्रो मौलिक अधिकारको कुरा हो। र रहेको कुरा राज संस्था अहिले आउँछ, भोलि आउँछ, पर्सि आउँछ, किन भनिरहेको छ? जनताको सुख शान्ति र समृद्धिको लागि। राज संस्था आउनु जति ढिला भयो उति जनताले दुःख पाउनेछन्, उति जनता मर्नेछन्, उति जनताले यो देश छोडेर बाहिर जानुपर्ने भएको अवस्था छ। आज तपाईँले चाहिँ 20 वर्ष गणतन्त्र पुगिरहँदाखेरि 1 करोड युवा शक्ति विदेशी नोकर हुन बाध्य भएका छन्। त्यहाँ तपाईँहरूको ध्यान गएको छ? इतिहासमा, विश्वको इतिहासमा युवा नभएको देश कमजोर नेपाल भएको छ। त्यहाँ ख्याल छ? खालि ठुला पार्टीको पछाडि लाग्यो, ठुला पार्टीले चाहिँ सत्ता चलाउँछ, त्यसको पछाडि लाग्नुपर्छ, अनि त्यसले नचाहिने नियम कानुन लगायो, त्यसैको चाकरी गर्यो। त्यसरी नै आज नेपाल बिग्रेको छैन। नेपाल कहाँ छ अहिले? आज यो देश विदेशी क्रीडास्थल भएको छ। आज तपाईँको चाहिँ टुनी खेलमा खुल्लम खुल्ला यो गणतान्त्रिक शासन व्यवस्थामा अब चाहिँ राष्ट्रपतिलाई गिज्याएर, नेपालको गणतन्त्रको राष्ट्रपतिलाई गिज्याएर तपाईँको चाहिँ अमेरिकन सैनिक नाच भएको छ। तपाईँलाई हिंताबोध फिल भएको छैन? अपमानित फिल भएको छैन? तपाईँ लगायत करोडौँ जनतालाई फिल भएको छैन? आज हामीले यो चाहेको, हिजो राजाको चाहिँ समयमा ब्रिटिसको महारानी आएर नेपालको महाराजलाई ढोकेको इतिहास छ। ढोकेको विश्व शक्ति राष्ट्रलाई झुकाउने शक्ति भएको राज संस्था हामीलाई चाहिएको छ। हामी त्यही खोजिरहेछौँ।
भने त्यसमा तपाईँ अहिले चाहिँ फागुन 21 को चुनाव पछि सरोस् र सर्वदलीय बैठक होस् भन्न चाहनुहुन्छ?
चुनाव त हेर्नुहोस्, चुनाव चाहिँ 2 महिनापछि गर्दा के फरक पर्यो? चुनाव 21 गते गर्नुपर्ने के विदेशीले चाहिँ के त्यस्तो चपेटामा यो सरकार यो दललाई राखेको छ र? र चुनावमा सुन्नु, चुनाव पछाडि सर्ला जस्तो होइन, जनताले भोट हाल्न गएनन् भने चुनाव सरेन।
चुनाव पछाडि सर्ला जस्तो लाग्छ तपाईँलाई? जनता त तयार भइसके देखिन्छ,
तपाईँ कसरी देखिन्छ? तपाईँले चाहिँ त्यो पार्टीका उम्मेदवारको सुन्नु न, पार्टीका उम्मेदवारको पछाडि त्यो चाहिँ झन्डा बोकेर हिँडेका मान्छे मात्रै जनता हो र?
सबले भोटिङ कार्ड बनाइसके।
भोटिङ कार्ड त आफ्नो अधिकारको लागि जनताले जहिले पनि बनाउन सक्छ। त्यो भोटिङ कार्डले 21 गते चुनावमा भोट हाल्नुपर्छ भन्ने छ? तपाईँलाई सोधेँ मैले, यदि 21 गते चुनाव भएन भने के हुन्छ? आकाश खस्छ?
तर तपाईँले यति भन्दै गर्दा रवि लामिछानेले पनि पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित हिजै कुरा बताइसक्नु भएको छ, यदि कसैले रोक्न चाहन्छ भने हामी रोडबाट भने पनि आउँछौँ, भोटबाट भए पनि आउँछौँ, जहाँबाट पनि लड्न तयार छौँ भनिसकेका छन्। त्यो पनि बिर्सिनुभयो तपाईँले।
होइन, अब रवि लामिछानेलाई यही गणतान्त्रिक व्यवस्थाले ठग बनाएर 50वटा अदालत घुमाएको छ।
प्रतिशोध कारण
सुन्न, करोडौँ धरोडी तिराएको छ।
प्रतिशोध साधेका छन् होइन त?
यही गणतान्त्रिक व्यवस्थाले, यही प्रचण्डको गणतन्त्रले, यही प्रचण्डले ल्याएको गणतन्त्रको पछाडि उहाँ कान्छो गणतन्त्रवादी भएर हिँड्नुहुन्छ भने गणतन्त्रको नालीमा गएर, भ्रष्टाचारको नालीमा गएर, काण्डै काण्डले गनाएको गणतन्त्रको नालीमा गएर उहाँ डुब्नुहुन्छ भने उहाँलाई पनि जनताले बहिष्कार गर्छन्। उहाँले परिवर्तन गर्नुहोला, उहाँले राज संस्थाको पक्षमा, राष्ट्रको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा केही निर्णय चाहिँ रवि लामिछानेले लिनुहोला भनेर पो जनताले साथ दियो त। आज उहाँ चाहिँ तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु। नेपालमा राज संस्थालाई अपमान गर्ने, विरोध गर्ने भारतको काङ्ग्रेस भारतबाट सकियो। हेर्नुहोस्, नेपालको राज संस्थालाई नबुझिकन अपमान गर्ने, विरोध गर्ने जसले गरेको छ नेपालको राजाको विरोध, त्यसको विनाश भएको छ, त्यो सकिएको छ। केपी शर्मा ओलीले विरोध गर्नुभयो, उहाँको हालत के भयो? प्रचण्डले विरोध गर्नुभयो, उहाँको हालत के भयो? देउबाले विरोध गर्नुभयो, उहाँको हालत के भयो? राष्ट्रभक्ति, देशभक्ति, जनताको अथाह माया बोकेको, लोभ लालच नभएको, न सत्ताको लोभ छ न पैसाको लोभ छ, जनतालाई कुरेर बस्ने राजालाई विरोध गर्ने, गाली गर्ने, अपमान गर्ने छुट कसैलाई पनि छैन। त्यो गर्नेको विनाश, सत्यानाश अवश्य हुन्छ।
तर तपाईँ के भनिरहनु भएको छ कुरै बुझ्न सकिएन कि रवि लामिछानेलाई अब यस्तै गर्यो भने जनताले बहिष्कार गर्छन् भन्नुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ जाँदा पनि उनको क्रेज देख्नु भएको छैन तपाईँले? अटाउ खटाउ नभएको जनता देख्नु भएको छैन?
राजाले उहाँलाई कहिले गाली गर्नुभयो? अस्ति गाली गर्नुभयो होइन? अस्ति गाली गर्नुभयो होइन? हिजोदेखि हेर्नुहोस् त, घन्टीमाथि आक्रमण भएको, त्यहीँबाट विनाश सुरु भइसक्यो।
तपाईँले घमण्ड गर्नुहुन्न राजासँग। अहिले राजा चाहिँ गत फागुन 25 गते पोखराबाट एयरपोर्ट आउँदाखेरि त्यो निर्मल निवासमा जनलहर थियो, दसौँ लाख मान्छे थिए। त्यसबाट हौसेर राजाले चाहिँ ल म नारायणी जान्छु भने भए त्यही बेला राष्ट्रपति भवन बाँकी रहन्थ्यो। घमण्ड गरे भए त्यो जनताको तागत अझै पनि राजासँग छ। अहिले राजाले विध्वंस चाहने हो भने ल आक्रमणमा उत्रिनुहोस्, सबै ध्वस्त पार्नुहोस् भन्ने हो भने जनताले के मात्रै गर्छन्। त्यस कारणले चाहिँ राजालाई गाली गरेर घन्टी पार्टी ठुलो हुँदैन रवि लामिछानेज्यू। राजाले देशको लागि जनताको लागि बोलिपक्षिया हो। तपाईँ त्यो गणतन्त्रको नालीमा गएर डुब्नुभयो भने तपाईँलाई जनताले बहिष्कार गर्छ।
उहाँले त भनिसक्नुभयो यदि राष्ट्र संस्था र हिन्दू राज्य चाहिन्छ भनेपछि यो पार्टीमै नबस्दा हुन्छ भनिसक्नु भएको छ पहिलेदेखि। हामी क्लियर गणतन्त्रवादी हौँ भन्नुभएको छ त।
रवि लामी सुन्नु न,
हामी कुनै पनि हालतमा हामी एक्सेप्ट गर्दैनौँ त भन्नुभएको छ त।
रवि लामिछानेलाई राष्ट्रवादी हिजो चाहिँ चितवन काण्डदेखि त्यो जेल हालेको काण्डदेखि सबै हामी जस्ता राष्ट्रवादीहरूले यो मान्छे हिजो राजसंस्थाको पक्षमा बोल्यो, हिजो उहाँ चाहिँ एउटा चाहिँ सञ्चारकर्मी हुँदाखेरि राजाको उदाहरण दिएर यो अहिले भएका गणतन्त्रवादीहरूलाई अपराधी करार दिएर बोल्नुहुन्थ्यो उहाँले। त्यसलाई समर्थन गर्दै रविलाई चाहिँ हाई हाई भएको हो। जो जसले राजालाई समर्थन गरेको छ त्यो मान्छे मात्रै जनतामा हाई हाई भएको छ। बालेन्द्र शाहले गणतान्त्रिक सेमिनारहरू, ठुल्ठुला कार्यक्रमहरू राष्ट्रपति बहिष्कार गरेका कारणले चाहिँ साङ्केतिक रूपमा यो मान्छे चाहिँ राजसत्ता चाहने रहेछ भन्ने थाहा पाएपछि जनताले उहाँलाई जय जयकार गरे हो।
भने अब बहिष्कार गर्छन् बालेन शाहलाई,
सुन्नु न मैले भन्नु थिएँ, पछिल्लो समय उहाँ अब यहाँ त शक्ति मेरै रहेछ भन्नेमा उहाँ जब घमण्ड गर्न थाल्नु भइसकेपछि त्यो घमण्ड जनताले हेरिरहेको हुन्छ। जसले राजालाई गाली गर्यो त्यो सक्यो, त्यो फेरि जनताले सकाउँछ नि हेर्नुहोस्।
राजाको श्राप लाग्छ त्यसो भए।
अनि राजामा त एउटा देशको शक्ति जोडिया छ, जनताको भावना जोडिया छ। त्यस कारणले राजा बिना यो देश सुख र शान्ति हुन सक्दैन। राजसंस्था राजा भनेको यो देशको मुटु हो, मुटु बिना मान्छे चल्छ
धेरै मान्छेको अड्कल के थियो भने यो चुनावभन्दा अगाडि केही न केही सर्वदलीय बैठक हुन्छ, केही समझदारी र सहमति हुन्छन् भन्ने कुरा थियो क्या, तर त्यो भएन। अब चाहिँ मुलुक पूर्ण रूपमा निर्वाचनतर्फ गइसक्यो। अब निर्वाचन हुन्छ, नयाँ सरकार आउँछ, नयाँ सरकारले आफ्नै तरिकाले सरकार चलाउला, बहुमतको सरकार ल्याउला, त्यतातिर गइसक्यो। अब तपाईँहरूको राष्ट्र संस्थाको मुद्दा त कसले हेर्छ भने कसैले हेर्दै हेर्दैन, अब पछि फर्किनेवाला छैनन्।
हो। जेनजी आन्दोलन हुनुभन्दा पहिला देश गणतन्त्रमा गइसक्यो, देशमा गणतन्त्रको चाहिँ शासन व्यवस्था आइसक्यो होइन। केपी ओलीको शैलीमा चाहिँ तानाशाहमा यो देश गइसक्यो, बोल्न पाइँदैन, हिँड्न पाइँदैन, समातेर थुनिहाल्छ, कार्यक्रम गर्न पाइँदैन भन्ने त्रास एउटा थियो नि त होइन। तर जनताको आक्रोशले अपरझट 23 र 24 आन्दोलन भयो, त्यसपछि देश कहाँ पुग्यो? अब तपाईँले निर्वाचनको रटान लगाइरहँदाखेरि सुशीला कार्की सरकार चुनावी सरकार होइन, सुशीला कार्की सरकार जेनजी सरकार हो। जेनजीमा भएको सम्पूर्ण विध्वंसको अपनत्व लिँदै बनेको सरकार हो, संविधानभन्दा बाहिरको सरकार हो। अब तपाईँले चाहिँ कानुनी कुरा गर्नुभयो, व्यवस्थाका कुरा गर्नुभयो होइन, यो चुनाव कानुन सम्मत छैन। यदि यो चुनावमा घन्टीले जितेर ठुला पार्टीहरूले चुनाव हारे भने यो चुनाव वैधानिकता छैन भनेर उनीहरूले आगो लाउन थाल्छन्। त्यसपछि देश जुन द्वन्द्वमा जान्छ नि त्यसलाई तपाईँले बचाउन सक्नुहुन्छ? कसले बचाउने? त्यहाँ हेर्नु पर्दैन हामीले। अहिले चुनावमा चाहिँ देश चुनावमै भयो, जनता 70-80% जनता भोट हाल्न जाने पक्षमा छैनन्। यदि यो चुनावमा, ल चुनाव भयो, यो चुनावमा 30% मत खसेर अरू जनताले भोट हालेन भने के हुन्छ?
अब प्रधानमन्त्री सुशीला कार्कीले के गर्लिन् त?
सुशीला कार्कीले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्ने, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहणको तयारी गर्ने, सर्वपक्षीय सहमतिको सरकार यसैले बनाउने, अनि निर्वाचनको मिति सार्ने, अनि निर्वाचन गराउने,
यति सजिलो हुनसक्छ?
गर्ने नै यही हो।
त्यो क्षमता छ त सुशीला कार्कीसँग?
त्यो क्षमता राख्नुपर्छ, उहाँले इतिहास बनाउनुपर्छ।
तपाईँले उहाँले अहिले गराएको निर्वाचन अवैधानिक भन्दै गर्दा फेरि उहाँले चाहिँ जसरी सर्वदलीय बैठक बनाउनु होला त्यो पनि त अवैधानिक मान्यला नि।
अनि तपाईँले चाहिँ, मैले तपाईँलाई यो किन भनिरहेको छु भने चुनाव हारेपछि ठुला दलले भन्ने शब्दै यही हो। लोकतन्त्रमा एक त चुनावमा सेना परिचालन गरिएको छ, त्यो गर्न पाइँदैन।
सेना परिचालन गरेर गराइने चुनाव भनेको जब देशमा सङ्कटकाल हुन्छ, द्वन्द्वकाल हुन्छ, त्यो बेला चाहिँ सेना परिचालन गरेर गराइने चुनाव हो। अहिले सेना परिचालन गरेर चुनाव किन गराएको?
शान्ति सुरक्षाको लागि।
अनि देशमा आर्थिक भार भयो भने शान्ति सुरक्षा रहेनछ भने थाहा हुँदा हुँदै चुनावको मिति किन घोषणा गरे? त्यसैले हामी किन बाध्य छौँ?
त अहिले त बाध्यता छ नि त, यो सरकारले जसरी पनि नयाँ सरकार बनाएर 6 महिनाको टाइमिङ छ, 6 महिना अवधिभित्र नयाँ सरकार बनाएर चाहिँ चुनाव बनाएर नयाँ सरकारलाई चाहिँ आफ्नो कार्यभार हस्तान्तरण गर्नु छ, त्यसका लागि बनाइयो।
नयाँ सरकार केपी ओलीको सरकार आयो भने के गर्ने?
केपी ओलीको सरकारले चलाउँछ अगाडि।
फेरि अर्को जेनजी आन्दोलन गर्ने, अर्को दुई चारवटा सिंहदरबार जलाउने,
अब त्यस्तो नहोला, अब नयाँ तरिकाले जाला नि त, नयाँ सरकार बन्ला, नयाँ व्यक्ति आउलान्।
कसरी जान्छ? चुनावको शैली यही हो। सुन्न, कसरी जान्छ यो चुनाव नजिकै जाँदा अहिले भएको जुन चाहिँ अशान्त द्वन्द्व, एकअर्काको दोषारोपण, एकअर्काको आक्रमण, त्यो त बढ्दैछ त, आगजनी भइरहेछ त। सुशीला कार्की सरकारले भन्नुभएको थियो बिना रक्तपात बिना तोडफोड यो निर्वाचन हुनुपर्छ भन्नुभएको थियो त उहाँले। अहिले त रौतहटमा कर्फ्यू लाउनु भयो त, होइन?
अब के देख्नुहुन्छ, रौतहटमा पनि हिन्दू मुस्लिमको झडप भइसक्यो, कर्फ्यू लागू भइसकेको छ।
अनि त्यहाँ रक्तपात भयो त
अब विभिन्न ठाउँमा रासोपा र एमालेको पनि झडप सुरु भइसकेको छ, विभिन्न ठाउँमा रासोपा र काङ्ग्रेसको पनि झडप भइसकेको छ। के देख्नुहुन्छ अब? अबको अवस्था के हुन्छ?
होइन? अब यो देशको भविष्यको लागि, जेनजीहरूलाई पनि शान्त बनाउने, दलहरूलाई पनि शान्त बनाउने, होइन, एउटा मियोको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउने, अनि बल्ल यो देशले निकास पाउँछ। त्यो शक्ति, त्यो जादुमय शक्ति चाहिँ त्यो ज्ञानेन्द्र सरकारसँग, श्री 5 ज्ञानेन्द्र सरकारसँग, त्यो राज संस्थासँग छ
त्यो हो अगाडिबाट चाहनुहुन्छ, अब सक्नुहुन्छ।
होइन? जनताको निर्णय अनुसार चल्ने राजा भनेको ज्ञानेन्द्र सरकार हो। जनताले चाहिँ राजा देश बचाउनु पर्यो भनेर आइसकेपछि त उहाँलाई सिर्फै चाहिएको होइन, उहाँलाई राजगद्दी चाहिएको, उहाँलाई यो देशमा शान्त, जनताले सुख पाउन्, देश शान्त हुनु पर्यो, नेपाल नेपाल नै रहनु पर्यो, विदेशीको हस्तक्षेप हुनु भएन, उहाँले चाहेको त्यही हो। त्यसको लागि जनताले आह्वान गरेपछि उहाँ तयार हुनुहुन्छ त।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ अब?
म सम्पूर्ण जनतालाई अब राजा बोलेन बोलेन पटक पटक जनताले भन्थे, राजा बोलिबक्सिया छ, जनतालाई आह्वान गरिबक्सिया छ। अब दल पनि त्यही जनताले बनाइदिएको दल हो, जनताले चाहेरै दल भएको हो। त्यस कारण सम्पूर्ण जनता पार्टीको चुनावी प्रचारमा र पार्टीको झन्डा बोक्न छोडेर राष्ट्रिय झन्डा बोकेर राज संस्थाको पक्षमा, राजाको सर्वपक्षीय सहमतिमा जाउँ भन्ने आह्वानलाई स्वागत र त्यसलाई सम्मान गर्दै हामी साई युवा शक्ति नेपालले आउने मङ्गलबार फागुन 12 गते सामाकोशीमा भेला भएर राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ महाबाडी वक्तव्यको स्वागतमा विशाल जनप्रदर्शन गर्न आँटेको छौँ, विशाल र्याली। त्यो र्यालीमा सहभागी भइदिनु हुन, नेपाली भएर नेपालीको शक्ति देखाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।